मधेसी जनताको हकहितको मुद्दामा जनमत बटुल्ने गरेका मधेसवादी दलहरु एकताको प्रयासमा छन्। विगत लामो समयदेखि सत्ताको बार्गेनिङ स्पेस नपाएका मधेसवादी दलहरु गत असारमा कंग्रेस एमालेको संयुक्त बहुमत सरकार बने यता संकटमा छन्। दलले संविधान संशोधनको एजेन्डा अघि सार्दै दुई ठूला दलको सत्ता सहकार्यपछि मधेसवादी दलहरु मोर्चाबन्दीमा जुटेका हुन्। मधेसबाट प्रतिनिधित्व गर्ने 7 दल मिलेर संघीय लोकतान्त्रिक मोर्चा समेत गठन भइसकेको छ। गत महिना चैत 21मा गठन भएको मोर्चामा सीके राउत नेतृत्वको जनमत पार्टी, उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, महन्त ठाकुर नेतृत्वको लोसपा नेपाल, रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी, हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी र वृषेश चन्दलाल नेतृत्वको तमलोपा छन्। मोर्चामा आबद्ध यी दलहरू संयुक्त मोर्चा गठनताका संविधान संशोधन र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र मधेसी जनताको अधिकार स्थापित गर्ने लक्ष्य बोकेका थिए। तर मोर्चा गठन भएको एक महिना पुग्न लाग्दा समेत राजनीतिक मुद्दामा अघि बढ्न भने सकेका छैनन्। राष्ट्रिय राजनीतिमा स्पेसका लागि एक ठाउँ उभिने गरेको आरोप खेप्दै आएका मधेसी दलहरू के गरिरहेका छन् त?
विभिन्न पार्टीहरू आफ्नो गतिविधिमा अलिकति बढी सक्रिय भएको हुनाले यो मोर्चाको गर्नुपर्ने काम हामीले गर्न सकेका छैनौँ र अब केही दिनमै हामीले मोर्चालाई पूर्णता दिनेछौँ। मोर्चाको जुन एउटा मूल समिति बनाउनु पर्ने छ, त्यो मूल समिति निर्माण गरिसकेपछि त्यसपछि एउटा सचिवालय बनाउने कुरा छ जसले चाहिँ मोर्चाको बैठकलाई व्यवस्थित गर्छ। त ती कामहरू गर्नेछौँ। त्यसको निम्ति पनि आन्तरिक गृह कार्य हामीहरूले गरिरहेका छौँ।
मधेसी जनताको हकहित र अधिकारका लागि संयुक्त संघर्ष गर्ने उद्देश्य समेत बोकेको मोर्चा औपचारिकतामा सीमित बनेको छ। बरु मधेसको जनमत क्यास गर्न 7 राजनीतिक दलले रणनीतिक खेल खेलेको देखिन्छ। नाउपा र जनमत एकता घोषणाको तयारी। 2079 मङ्सिर 4 को आम चुनावमा वैकल्पिक शक्तिका रूपमा उदाएका दुई दल नागरिक उन्मुक्ति र जनमत पार्टीबीच पार्टी एकता घोषणाको तयारी छ। सुदूरपश्चिम प्रदेशबाट उदाएको नागरिक उन्मुक्ति र मध्य प्रदेशमा बलियो देखिएको जनमतबीच पार्टी एकताको ड्राफ्ट तयार भइसकेको छ। वैशाख 17 गते एकता घोषणा तय गरिएको छ। एकता घोषणा पूर्व दुवै पार्टी छुट्टा छुट्टै आन्तरिक छलफलमा छन्। दुई दलले पार्टीको नाम नागरिक जनमत पार्टी, चुनाव चिन्ह ढकिया र पार्टीको नेतृत्व सीके राउतले गर्ने सहमति जनाएका छन्। रेशम पहिलो, राउत दोस्रो र नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठ तेस्रो वरीयतामा मोटामोटी सहमति जुटेको छ। तर यी दुई दलबीचको एकता दिगो हुनेमा पनि संशय उत्तिकै छ। यस्तोमा अन्य मधेसी दलहरू पनि एकताको सूत्रमा बाँधिन तयार भएका हुन् त?
उनीहरू एकजुट भएर आउँदा पोलराइजेसन भयो भने त्यसको बेनिफिट उनीहरूलाई हुन्छ, मधेस केन्द्रित दलहरूलाई, उनीहरूको राष्ट्रिय राजनीतिमा निर्णायक भूमिका हुने गर्छन्। फुटेर आए भने त्यही 11% मत बाँडिन्छन् विभिन्न दलहरूमा अनि उनको सिट सङ्ख्या घट्छ। हामीले विगत निर्वाचनहरूलाई यदि हामीले हेर्ने हो भने डाटागत यही छ, यो तथ्याङ्कगत कुरा गरेँ मैले। मलाई लाग्छ त्यस आधारमा उनीहरूले त्यही डाटालाई स्वीकार गरेर अब एउटा मोर्चा बनाएर गयो भने त्यसले उपलब्धि दिन्छ कि भन्ने आशामा प्रयास गरिरहेछ।
7 दलीय मोर्चामा नेतृत्वकै कचिङ्गल। 7 दलीय मोर्चामा सबैभन्दा ठूलो दल जनमतको प्रतिनिधि सभामा 6 सिट रहेको छ। जसपा नेपालको 5 सिट हुँदा नागरिक उन्मुक्ति र लोसपाको समान 4-4 सिट रहेको छ। जनता प्रगतिशील पार्टी, तमलोपा र राष्ट्रिय मुक्ति पार्टी नेपाल प्रतिनिधि सभा सदस्यविहीन छन्। यस्तो अवस्थामा मोर्चाको नेतृत्व कसले गर्ने भन्ने विषयमा समेत दलहरू टुङ्गोमा पुग्न सकेका छैनन्। ठूलो दलको हैसियतमा सीके राउतले मोर्चाको नेतृत्व सम्हाल्ने सम्भावना छ, तर अहिलेसम्म कसले मोर्चाको कमान्ड गर्ने भन्ने प्रश्न भइसकेको छैन। यसले समेत मोर्चा एकतामा समय लाग्ने देखिएको छ। विशेष गरी मधेसवादी दलहरू सत्ता स्वार्थमा डुब्ने गरेको आरोप लाग्ने गरेको छ। नयाँ उदयमान मधेस दलहरू पनि सत्ताकै गोल चक्करमा छन्। त्यसैले सत्ता स्वार्थमा लिप्त हुँदा मधेसी जनताका मुद्दा ओझेलमा पर्ने गरेका छन्। मधेसी जनताको अधिकारका लागि वा सत्ता पलटका लागि मधेसवादी दलहरू फेरि पनि एकता गर्न तम्सिएका हुन्, त्यो भने अहिले नै भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।